जीवनमा जति शान्त बन्नुहुन्छ त्यति नै बलियो बन्नुहुन्छ, किनकि फलाम पनि चिसिएपछि मात्र बलियो हुन्छ। जब कोही मन दुखाइदिन्छ हामी चुप रहनुपर्छ, किनकि उनीहरूलाई समयले जवाफ दिने गर्छ। यदि तपाईसँग भगवानले केही फिर्ता लिनुभयो भने यो सोच्नुहोस् कि यस कारणले तपाईको हात खाली भयो, पहिलाको भन्दा धेरै अनि राम्रो पाउनलाई। बेइज्जतीको बदला यति इज्जतले दिनुहोस् कि उसलाई लाज लागोस्। सच्चा साथी उही हो जो दुनियाँ विपक्षीमा हुँदा पनि तपाईको पक्षमा आउने गर्छ। सरल व्यवहार भएकाहरूलाई कमजोर नठान्नु। सरलता उनीहरूको व्यवहार हो, कमजोरी होइन। जिन्दगीको कुनै पानाहरू यस्तो हुन्छ जुन पाना आज नभई भोलि त समाप्त हुनैछ, त्यसैले नहुने चिजमा जबरजस्ती नगर्नु। जुन दिन तपाईँ अरूले के भन्यो भनेर सोच्न बन्द गर्नुहुन्छ त्यो दिनदेखि तपाईँ खुसी बन्नुहुन्छ। अन्धो, बहिरो, लाटो बनेर आफ्नो लक्ष्यमा ध्यान राख्नु। यहाँ यति धेरै मानिस फुर्सदिला छन् कि न आफूले केही गर्छन् न अरूलाई गर्न दिन्छन्। मानिसले दुःखमा केही सिक्छन्, खुसीमा त विगतका दुःख पनि भुल्छन्। त्यसैले यो नभुल्न कि समय परिवर्तित छ। प्रजा राजा पनि बन्न सक्छ, राजा प्रजा पनि बन्न सक्छ। आफूभित्रको अहङ्कारलाई हल्का गर्नुहोस्, किनकि उचाइमा ती पुग्छन् जो हल्का छ। जो समयसँगै आफैलाई बदल्न सक्छ उसले संसारलाई बदल्न सक्छ, यो होइन कि एक अल्छीले बदल्न सक्छ। जिन्दगी सडक जस्तै हो, बिस्तारै बिस्तारै पार हुन्छ। केही गर्नु छ भने भिडबाट बाहिर जाऊ, किनकि भिडले साथ त दिन्छ तर पहिचान लुट्ने गर्छ। मित्र धनी होस् या गरिब, केही माइन राख्दैन, तर दुःखमा साथ दिन्छ कि दिँदैन यसमा माइन हुने गर्छ। तपाईको मूल्य यसरी तय हुँदैन कि तपाई को मात्र यसले तय हुन्छ। तपाईले के गर्ने क्षमता राख्नुहुन्छ। केही पाउनु जित होइन अनि केही गुमाउनु हार होइन। यो त समयको खेल हो, किनकि समय परिवर्तन हुन्छ। बोल्नुभन्दा पहिला सोच्नुहोस् के बोल्ने हो, किनकि बोलेपछि सोच्न सकिँदैन, मात्र पछुतो लाग्ने गर्छ। जिन्दगी एक सफर हो, त्यसैले खुसीमा तय गर। मान जीवन मोज छ, होइन भने जीवन बोझ छ। बिना मतलब मानिसले तपाईलाई सम्मान दिँदैन, त्यसैले तपाई यति सफल बन्नु कि बिना मतलब तपाईलाई साथ दियोस्, सम्मान दियोस्।